नेताहरूको पनि मार्किङ गर्नुभएको छ कल करिब करिब मोटामोटी हिसाबले, र अलिकति घचघचाउने, अलिकति विगतका कुराहरूलाई सम्झाउने जुन प्रयास गर्नुभएको छ, यसलाई म अत्यन्त सकारात्मक रूपमा लिएको छु। यसरी नै नागरिक समाजले सधैँ घचघचाइरहने, सधैँ चाहिँ के छ भन्दाखेरि खबरदारी गरिरहने हो भने पक्कै पनि यहाँहरूले सोचेको जस्तो त नभनौँ, तर पनि सुध्रिने अवसर चाहिँ पाउनेछ। म सुध्रिन पर्ने बाध्यतालाई महसुस चाहिँ गर्नेछु। हामीहरू पनि सुध्रिनु पर्दो रहेछ भन्ने चाहिँ महसुस गर्नेछौँ र गरिराखेका छौँ। तथापि पनि अब अहिले खास गरिकन लोकतन्त्र र संविधानको सवाल आयो, यसमा त अब अलिकति फरक ढङ्गले कुरा राख्ने हो भने यो सबै समस्याको जड वर्तमान संविधान नै हो। यति अस्पष्टता, यति दोधार, यति चाहिँ के छ भन्दाखेरि दो अर्थ लाग्ने, यो संविधान जस्तो पनि नदेखिने कि पार्टीहरूको घोषणापत्र एक पन्ना यताबाट च्यात्यो, एक पन्ना यताबाट च्यात्यो, एक लाइन च्यात्यो, यसो जोडजाड गरेर ल्याएको जस्तो धेरै थोक देखिन्छ। त्यस कारणले हामीले यही संविधानलाई यही संसदबाट, संविधान सभाबाट यिनीहरू छलफल गराएर पारित गरेको भए, संविधान सभाका सदस्यहरूले त्यो मसौदामा छलफल गरेर पारित गरेको भए सायद धेरै कुरा सुध्रिन्थ्यो होला। त्यहीँबाट सुरुवात भएको र करेक्सन त्यहीँबाट गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि के हो भन्दाखेरि संविधानलाई संशोधन, परिमार्जन या पुनर्लेखन जे गर्नुपर्छ त्यसको लागि संविधान विज्ञहरूको एउटा चाहिँ के छ भन्दाखेरि कमिसनै बनाएर अनि रेकमेन्डेसन लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो संविधान आफैमा धेरै ठाउँ कन्ट्रोभर्सियल नै छ, जुन अहिले सुप्रिम कोर्टमा भएको झमेला पनि छ। अब यहाँ खास गरिकन विगतका आन्दोलनहरू, नागरिक आन्दोलनको त अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ राजनीतिक आन्दोलन सँगसँगै, र ती आन्दोलनहरूका उपलब्धिहरू कै स्वरूप अहिले भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यसलाई धरापमा पार्ने, लोकतन्त्रलाई सिद्ध्याउने र एउटा स्वेच्छाचारी शासनतर्फ लैजाने प्रयास पटक पटक भएको छ र त्यसकै एउटा प्रयोग, त्यतातर्फ लैजानेको प्रयोग नै संसदको विघटन हो। अब माधवजी र अलिअलि झगडा गर्नुको कुरा उठाउनु होला पार्टीमा, तर त्यसको शिकार संसदले नै बनाउनु पर्ने त कुनै तुकै देखिँदैन। र लोकतान्त्रिक मुलुकहरूमा जब कुनै पनि प्रधानमन्त्रीले संसदको विश्वास मत प्राप्त गर्न नसकेपछि ऊ पदमुक्त हुन्छ र अर्को व्यक्ति सरकारमा आउँछ। तर हामीले कस्तो लोक संविधान बनायौँ, दिउँसो यही संसदबाट विश्वास मत गुमाउने, बेलुका प्रधानमन्त्रीको नियुक्ति पत्र लिएर शपथ ग्रहण गर्ने, कस्तो संविधान बनायौँ हामीले? एकपटक राम्रोसँग समीक्षा गर्नै पर्ने अवस्था छ। र नेपालमा फेरि बडो अनौठो छ, एउटै प्रधानमन्त्रीले एउटै संसदलाई एउटै कार्यकालमा दुई दुई पटक भङ्ग गरेको सायद दुनियाँमा त्यस्तो उदाहरण पाउँदैन होला। र त्यो पनि के त भन्दाखेरि लोकतन्त्रलाई कमजोर पार्ने हो। अब यो संविधानमा हाम्रो रिजर्भेसन हुँदाहुँदै पनि हामीले यसलाई संशोधन या परिमार्जनको प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ। र यो संविधानमा केही सकारात्मक पक्षहरू पनि छन्, त्रुटिपूर्ण भए पनि सङ्घीयता छ, लोकतन्त्र छ, गणतन्त्र छ, मौलिक हक छ, धर्मनिरपेक्षता छ, सानै सङ्ख्यामा भए पनि समावेशिता भन्ने, प्रेस स्वतन्त्रता जस्ता महत्त्वपूर्ण विषयहरू समेटिएको संविधानमा रहेका यी पक्षहरूलाई संस्थागत गरेर अनि संशोधन र परिमार्जनको माध्यमबाट अगाडि जानुपर्छ भन्ने पक्षमा स्पष्ट रह्यो। र त्यसका लागि यदि लोकतन्त्र रह्यो भने मात्र त्यो सम्भव छ। अब यही संविधानै रहेन, लोकतन्त्रै रहेन, कुनै स्वेच्छाचारी शासनतर्फ गयो भने फेरि यसले मुलुकमा अर्को जनआन्दोलन, अर्को विद्रोह गर्नुपर्ने बाध्यता हुन सक्छ। त्यस कारणले प्राप्त अधिकारलाई जोगाएर र यसैलाई परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ के प्रक्रियालाई अगाडि बढिदिया हो। यो संविधानलाई अघि एकजनाले भन्थ्यो पुरै स्वीकारेर आत्मसात चाहिँ गरिसक्नलाई आत्मैले नमाने हो, तर प्रक्रिया अगाडि बढोस् भनेर हामीले त्यो प्रोसेसको फ्लोमा हामी अगाडि आइदिएको। र अहिले उठेका कुराहरूमा हामी पाँच दल र नागरिक समाजको बिचमा एक दुईटा कुराहरूमा हाम्रो एकरूपता देखियो। एउटा के हो भने केपी ओलीको कदम प्रतिगमनकारी कदम हो र यो प्रतिगमनकारी कदम र ओली प्रवृत्तिलाई र चाहिँ के छ भन्दाखेरि समाप्त पार्नुपर्छ, यसलाई हटाउनुपर्छ, खारेज गर्नुपर्छ र लोकतान्त्रिक विधि र प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी कमन हो। र त्यही लोकतन्त्रको रक्षाका लागि, यसलाई जोगाउनका लागि, यसलाई संस्थागत गर्नका लागि र बाँकी प्रक्रियाहरू अगाडि बढाउनलाई हामीहरू चाहिँ के छ भन्दाखेरि पाँच दलको गठबन्धन नै यसैका लागि हो। जुन कुरा नागरिक समाजले यहाँहरूले सोचिराख्नु भएको छ र यहाँ हामीले पनि त्यही कुरा सोचिराखेको, यो चाहिँ के छ भन्दाखेरि हामीमा समानता रहेको छ। र अहिलेको आवश्यकता यो चाहिँ के भन्दाखेरि प्रतिगमन र जुन लोकतन्त्रको माथि जुन खतरा छ, यो प्रतिगमनकारी जुन कदम उठाइएको छ यसलाई समाप्त पार्ने र लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाउने र यसलाई सुधार्दै अगाडि जाने। अब यहाँ साथीहरूले एकाटा कुरा भन्नु, अरू नेताहरूले भन्नुहुन्छ यो अहिले हामी अगाडिको प्रणाली, यहाँ एकजनाले प्रश्न उठाउनु यो संसदीय प्रणाली हो कि होइन? कहिलेकाहीँ त म पनि कन्फ्युज हुन्छु, यो संसदीय प्रणाली होइन भन्यो भने संसद छ। संसदीय प्रणाली भनेको त्यसको विशेषता भनेको संसदको बहुमत गुमाउने बित्तिकै प्रधानमन्त्री हट्ने प्रणाली हामी कहाँ छैन। 2 वर्ष त ठोकुवा हो, एकपल्ट झुक्यायो भने त्यसरी ठोकुवा नै हो, चाहे त्यो पार्लियामेन्टले मानोस् नमानोस्। यस्तो यो संसदको विशेषता हो। अर्को के हुन्छ भने प्रेरोगेटिभ राइट्स हुन्छ प्रेसिडेन्टको, प्राइम मिनिस्टर, त्यो पनि नभएको। त्यस कारणले तर संसद जनताबाट निर्वाचित भएको छ। अब यो कता कताबाट जोडजाम गरेर हाइब्रिड बनाइएको हो, यो चाहिँ एउटा नयाँ किसिमको प्रयोग हो। अब यो प्रयोग कहाँसम्म लान्छ त्यो चाहिँ होइन, तर संसदीय खालको चाहिँ व्यवस्था हो, त्यो चाहिँ अपनाइएको हो। अब यही पनि चाहिँ के छ भने रहने हो कि नरहने हो, यो पनि चाहिँ अनिश्चित नै छ। नेपालमा हामी परिवर्तन गर्छौँ, 2007 सालमा पनि परिवर्तन भयो, 36 सालमा पनि हो, 46 सालमा पनि हो। विभिन्न पटक हामी राजनीतिक आन्दोलन गर्छौँ, परिवर्तन ल्याउँछौँ, तर त्यो परिवर्तनलाई संस्थागत गर्न हामी असफल हुँदै आएका छौँ। यदि 7 सालको परिवर्तन संस्थागत भइएको गर्न सकेको भए अहिलेको नेपाल बेग्लै नेपाल हुन्थ्यो। 46 47कै परिवर्तनलाई पनि संस्थागत गर्न सकेको भए अहिले सायद स्थिति अलिक फरक हुन्थ्यो। त्यस कारणले अहिले जुन पछिल्लो चरणको जुन परिवर्तन छ, जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भएको छ या बनेको छ, यो परिवर्तन अहिलेसम्मको अत्यन्त महत्त्वपूर्ण परिवर्तन हो र यो पनि फेरि रहने हो कि नरहने हो भन्ने अवस्थामा पुगेको छ। यसलाई जोगाउनका लागि पहिला पहिला जस्तै प्राप्त अधिकारहरू गुम्थे, त्यो गुम्नबाट बचाउनका लागि आज हामी सबै राजनीतिक दलहरू नागरिक समाज, बौद्धिक व्यक्तित्व, पत्रकार, सारा सङ्घ संस्था, विभिन्न क्षेत्र लाग्नुभएका सबै एकजुट भएर अगाडि बढ्नु परेको छ। यहाँले एउटा सही कुरा गर्नुभयो, के भन्दाखेरि अब गठबन्धनले भावी प्रोग्राम ठिक छ, भोलि प्रतिगमनकारी परास्त भयो भने के गर्ने भन्ने एउटा चाहिँ के छ भन्दाखेरि सामान्य किसिमको एउटा खाका पनि हामी दिनुपर्ने आवश्यकता म देख्दछु र त्यसतर्फ हाम्रो छलफल चलिरहेको छ। र निश्चित रूपमा पनि चाहिँ के हो भन्दाखेरि अब यो प्रतिगमनलाई परास्त गरिसकेपछि प्रतिगमन यतिकैमा, प्रतिक्रान्ति यतिकैमा अन्त्य हुने होइन, यो निरन्तर जारी रहने प्रयास भइरहने हो। र जबसम्म परिवर्तन कम्प्लिटली संस्थागत हुँदैन, जीवन प्रणालीमा रूपान्तरित हुँदैन, प्रतिगमनको खतरा रहिरहने भएको हुनाले अब यो गठबन्धनलाई हामीले लामो समयसम्म लैजानुपर्ने आवश्यकता छ र यही आवश्यकतालाई महसुस गरेर नै हामीले नागरिक समाज यहाँहरूको सुझाव र सल्लाह, महत्त्वपूर्ण सल्लाहहरू हामीले आत्मसात गर्दै यसलाई अगाडि बढाउने र लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रो प्रयास रहन्छ। यहाँहरूले महत्त्वपूर्ण सुझावको लागि धेरै धेरै धन्यवाद।